अहिले बजारमा इभी गाडीको चर्चा र प्रतिस्पर्धाको तुलना गरी साध्य छैन। यो चक्करमा चीनका दुई कम्पनीको दौड निकै कडा छ। सस्तो मूल्यमा राम्रो इभी उत्पादन गरेर बजारमा कब्जा जमाइरहेको बीवाईडीलाई अर्को कम्पनी लिप मोटरले टक्कर दिइरहेको छ। यस्ता कम्पनीको प्रतिस्पर्धाले बजारमा नयाँ र सस्तो मूल्यमा इभीहरूको जन्म पनि भइरहेको छ। लिप मोटरले हालै मात्र बिओ 3X car बजारमा ल्याएको छ। यो कार अहिले नाइमा अटो एक्सपोमा पनि राखिएको छ। नेपालमा यसको मूल्य 46 लाखसम्म भनिएकोमा एक्सपोमा भने 30 लाखसम्म दिने अफर ल्याइएको छ। नेपालमा यसलाई गोल्छा ग्रुपको साङ्ग्रिला मोटर्सले ल्याएको हो। बिओ 3X निकै नयाँ मोडल भएकोले यसको दीर्घकालीन विश्वसनीयता र हिस्ट्री भने अझै पर्याप्त बनिसकेको छैन। तर छोटो समयमै यसका धेरै कमी कमजोरीहरू भने बजारमा देखिसकेको छ। अहिले देखिएका कमी कमजोरी मध्ये केही वास्तविक ओनर कम्प्लेन हुन् भने केही प्रोफेसनल टेस्ट ड्राइभबाट मात्र समावेश भएका हुन्। त्यसो भए यसका खराब पक्षहरू के के हुन् त? आउनुहोस्, यसको चर्चा गरौँ। यसको खराब पक्ष अन्तर्गत सफ्टवेयर सम्बन्धी समस्या प्रधान रहेको छ। सफ्टवेयर ह्याङ हुने, स्क्रिन एक्कासी फ्रिज हुने, रिबुट हुनुपर्ने वा रेस्पोन्स ढिलो हुने समस्या प्रयोगकर्ताहरूले व्यापक रूपमा रिपोर्ट गरिरहेका छन्। धेरैजसो मोडलहरूमा बिल्ट इन एप्पल कार प्ले वा एन्ड्रोइड अटो नहुनु ठूलो नकारात्मक पक्ष मानिएको छ। आफ्नै इन हाउस सिस्टममा भर पर्नु पर्दा प्रयोगकर्ताले अप्ठ्यारो भोगिरहेका छन्। ड्राइभर मोनिटरिङ सिस्टम र स्पिड वार्निङ सिस्टम अत्यधिक संवेदनशील भएकोले अलिकति ध्यान मोडिँदा वा गति अलिकति बढ्दा निरन्तर आवाज आउने, झन्झट दिने गुनासो पनि छ। उच्च गतिमा वा घुम्तीहरूमा गाडी अलि धेरै हल्लिने र उछिटिने यसको समस्या रहेको छ। हाइवेमा गाडी तीव्र गतिमा चलाउँदा हावा र टायरको आवाज केबिनभित्र अलि धेरै नै सुनिने पनि गरेको छ। सहरमा सामान्य चलाउन समस्या नहुने भए पनि लामो यात्रा वा हाइवेमा चलाउँदा यसको समस्या भेटिएको छ। नयाँ ब्रान्ड भएकोले धेरै देशहरूमा स्पेयर्स पार्ट्स पाउन समय लाग्ने र सर्भिस सेन्टरहरूको सञ्जाल अझै परिपक्व भने भइसकेको छैन। एलएफपी ब्याट्री प्रयोग भएकोले चिसो वा जाडो मौसममा गाडीको रेन्ज 30देखि 40% सम्म घट्ने गरेको युजर्सहरूको रिभ्यूमा उल्लेख छ। अस्ट्रेलियाको कार सेल्सले परीक्षण गर्दा 100 kmh 12 सेकेन्डभन्दा बढी समय लिएको उल्लेख छ, जबकि म्यानुफ्याक्चरिङ फिगर करिब 10 सेकेन्ड नजिक छ।